कैलालीमा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएपछि आक्रोशित आफन्तले लम्कीचुवा नगरपालिका अन्तर्गतको पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। बिहिबार गौरीगंगा नगरपालिकाको राजीपुरमा बसको ठक्करबाट मोटरसाइकल चालक लम्कीचुवा नगरपालिका 4 का 27 वर्षीय ललित जङ रावतको मृत्यु भएको थियो। दिउँसो 3 बजेतिर पश्चिमबाट पूर्वतर्फ गइरहेको ना 4 ख 3729 नम्बरको बसले सोही दिशातर्फ गइरहेको म 8 प 3980 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा उनी घाइते भएका थिए। ठक्करबाट घाइते भएका उनको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको थियो। यसपछि मृतकका आफन्तले क्षतिपूर्ति तथा दोषीलाई कारबाहीको माग गर्दै शुक्रबार बिहानदेखि लम्कीको भल्का, स्याउले र बलियामा टायर बालेर सडक अवरुद्ध पारेका छन्। यता कैलाली प्रहरीले भने ठक्कर दिने बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको दुर्घटनाबारे अनुसन्धान गरिरहेको बताएको छ। र यो सँगसँगै बिहिबार साँझ पनि लम्कीचुवा क्षेत्रमा टायर बालेर आफन्तजनले न्याय माग्दै अवरुद्ध पारेका थिए। र अहिले पूर्वपश्चिम राजमार्ग पूर्ण रूपले अवरुद्ध भइसकेपछि आवत जावत गर्ने यात्रुहरू समस्यामा परेका छन्। र यस दुःखद घटनाबारे हामी एकदमै जानकारी ल्याउने प्रतीक्षामा छौँ र जे हुन्छ यो घटनाको अपडेट हामी तपाईँलाई दिने प्रयासमा लागि नै रहेका छौँ। दर्शकबिनहरू, यो त यस्तो दुःखद घटनाहरू कैलाली जिल्लामा र लम्कीचुवा नगरपालिकामा धेरैभन्दा धेरै हुने गरेको छ। तपाईँको एक हप्ता नभए 15 दिनभित्र नै यस्तो एक्सिडेन्टका केसहरू एकदम दिनानुदिन बढ्दै गइरहेको छ। यस्ता एक्सिडेन्टहरू दिन प्रतिदिन बढ्नुको पछाडि एकदमै कमजोरी कसको होला जस्तो तपाईँलाई लाग्छ? तपाईँले आफ्नो कमेन्टमा चाहिँ राय दिन सक्नुहुन्छ। र यसरी सधैँ यस्ता घटनाहरू घटिरहँदा पनि प्रशासन तथा सम्बन्धित निकाय लगायत विभिन्न क्षेत्रहरू र सरकारवालाले चाहिँ यो प्रति अलिकति चासो नदेखाएका हुन् कि भन्ने धेरैको गुनासो पनि छ। र तपाईँहरूले चाहिँ यस्ता घटनाहरूलाई न्यूनीकरण गर्न के गर्नु पर्ला, कस्ता किसिमका नियमहरू बनाउनु पर्ला, तपाईँले चाहिँ हाम्रो यस कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। र यो घटनाको थप जानकारी पाउन साथ हामी तपाईँलाई यसको अपडेट दिने नै छौँ। त्यतिन्जेलसम्म प्रतीक्षा गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै नयाँ नयाँ र ताजा ताजा खबरहरू हेर्नका लागि हाम्रो यस डायमन्ड अनलाइन भिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुकमा हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गरेर साथ दिनुहोला र ट्विटरमा भएका साथीहरूले पनि फलो गरेर साथ दिनुहोला भन्न चाहन्छौँ। र साथसाथै यदि तपाईँले विभिन्न किसिमका न्युजहरू पढ्नका लागि हाम्रो diamondonlinevision.com हाम्रो वेबसाइटमा गएर पनि तपाईँले यी सम्बन्धी विभिन्न किसिमका खबरहरू हेर्न र सुन्न सक्नुहुनेछ र पढ्न पनि सक्नुहुन्छ।